हेलो, हामीले तिजको नाच नाच्यौँ होइन, अनि हाम्रो दुईजना कलाकारहरूले आफ्नो नृत्य पनि देखाएर गइसक्नु भएको छ। तपाईँ खुसी हुनुहुन्छ यतिमा? हामी खुसी छौँ, नाच हेरेर खुसी छौँ। डिस्को जाउँ, let's go disco. नाच हेरेर खुसी हुन्छ भने जाउँ, किन यहाँ होइन? जाउँ नौ तिजमै जाउँ, डिस्को पनि आउँछ नाच्नु होइन। हेलो, हेलो, सन्चै हुनुहुन्छ? स्वास्थ्य, समृद्धि, खुसीको एउटा आधार त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर मिस म्याडमहरूलाई नमस्कार। Good morning direction, good morning direction. भोक लागेकै रहेछ, पक्कै हो, मलाई समेत भोक लागेको छ। आज निकै घुम्ती घुम्नु पर्यो मैले। स्ट्रगल भन्नुभयो नि हाम्रो म्याडमले अघि, साँच्चीकै सङ्घर्ष गर्नु पर्दो रहेछ। आज म निकै घुमेर आइपुगेँ यहाँ। फेरि पनि एकचोटि साँच्चीकै तपाईँहरूमा कतिको पावर छ, इनर्जी अझै छ कि छैन, अन्तिमसम्म इनर्जी छ कि छैन, फेरि एकचोटि ट्राई गरौँ है त। Good morning direction. धन्यवाद। तेलुगु ग्रुपले आयोजना गरेको यो दशौं सेमिनारमा हजुरहरूलाई स्वागत छ। म मानबहादुर तामाङको, मलाई प्रायः गरी चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला, केही छैन, आज परिचय गरौँला होइन, भलाकुसारी गरौँला। जीवनमा केही गर्नु छ भने पाइला बढाउनुपर्छ, पाइला बढाउनुपर्छ। यहाँ हामीले आएर डिएक्सनकै मात्रै विज्ञापन गरिरहेको छौँ, हो, डिएक्सनकै विज्ञापन गरिरहेको छौँ। के यो सम्भव छ? तपाईँ हामीले सफलता पाउनलाई के सम्भव छ डिएक्सनकै मात्रै विज्ञापन गरेर? क्वेसन र उत्तर आफूभित्रै खोजौँ। ओके, मैले भन्न खोजेको के हो, बिस्तारै बुझ्दै जानुहुन्छ होइन, म अलिक घुमाउरो पाराले बोल्ने गर्छु होइन। यहाँ मैले दुई तिनवटा टिप्स लेखेको थिएँ, सुनौँ है, धैर्यता गर्नुहोस् है। फुल रोपे काँटा फलायो त म के गरौँ, आफ्नै सम्झे आफ्नैले जलाए त म के गरौँ, डिएक्सन त बुझाएको नै हो, बुझ्न चाहँदैन म के गरौँ, डिएक्सनको वर्षा बर्सिएको छ रुच्न चाहँदैन त म के गरौँ, सफलताको दौडमा कुद्न चाहँदैन त म के गरौँ। जोरदार ताली दिनुहोस् त। वास्तवमै तपाईँ हाम्रो चासो र तपाईँ हामीभित्रको गुनासो अनि तपाईँ र मेरो गलापासो साँच्चीकै जीवनमा यो बोकेर हिँडिरहेको छौँ। चासो छ, चासो छ हामीभित्र, गुनासो छ, गुनासो छ हामीभित्र, र त्यही चासो र गुनासोले चाहिँ हामीलाई गलापासो लगाइदिने यसरी बाँधेको छ, हो, गलापासो छ। वास्तवमा यो चासो, गुनासो र गलापासोबाट मुक्त हुनको लागि सिक्नु पर्यो। के सिक्नु पर्यो भन्दा डिएक्सनको बारेमा, एबाउट डिएक्सन। तर हामी जहिले डिएक्सन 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 डिएक्सनमा जोइन हौँ, डिएक्सन गरौँ, डिएक्सनमा हिँडौँ, डिएक्सन बोलौँ, डिएक्सन खाउँ भन्छौँ। तर वास्तविकमा डाक्टर लिम स्युजिनले चाहिँ डिएक्सनको प्रचार गर्नु भनेको छैन, छ? छैन नि। डिएक्सनभित्र के पैदा भएको छ, के उत्पादन भएको छ, त्यसको चाहिँ विज्ञापन गर्नु भनेको छ तपाईँहरूलाई। वास्तवमा तपाईँले डिएक्सनको विज्ञापन गरेको बारे होइन, डिएक्सनभित्र उत्पादन हुने प्रडक्टहरूको चाहिँ विज्ञापन गरे बापत तपाईँले बोनस पाउनुहुन्छ, तपाईँले इन्कम पाउनुहुन्छ, तपाईँले बेनिफिट पाउनुहुन्छ, राइट? डाक्टर लिम स्युजिनले चाहिँ एउटा सिस्टम बनाइदिनु भएको छ हामीलाई, जुन सिस्टमले चाहिँ तपाईँ हामी अगाडि बढ्ने एउटा माध्यम, एउटा मार्ग बनाइदिनु भएको छ। तर हामी जहिले पनि प्रोडक्टको विज्ञापन गरेकै छैनौँ, खाएकै छैनौँ, लगाएकै छैनौँ। यो वास्तविक हो। र चासो छ फेरि, अनि गुनासो पनि गर्छौँ, म डायमन्ड हुनै सकिनँ, यति वर्ष भइसक्यो डिएक्सन लागेको, उति वर्ष भइसक्यो, कार्ड छ मसँग, यो गुनासो छ। तर डायमन्ड कसरी हुने फेरि एउटा चासो पनि छ, हो।
अल्झिरहेको छौँ हामी। तर यो चासो र गुनासोलाई चाहिँ कसरी समाधान गर्ने त्यतापट्टि चाहिँ हामीले ध्यान दिँदैनौँ। डिएक्सनभित्र उत्पादन भएको प्रडक्टहरू यति पावरफुल छ, यति चमत्कार छ, तर हामीले त्यो खोजी गरेकै छैनौँ अझै पनि। त्यो खोजी गर्न हामीले जरुरत ठान्दैनौँ हो। कतिपय मित्रहरू यहाँ अघि बिहानसम्म झकी झकाउ थियो हुनुहुन्थ्यो होला, म त हाफ डेमा आइपुगेँ होइन, हाफ डेमा आइपुगेँ, क्षमा चाहन्छु। तर मैले बिहानै आउन खोजेको परिस्थितिको कारण म ढिलो हुन पुग्यो। यो चाहिँ एउटा सङ्घर्षै हो। यदि म बस्न पाउनु साथ त्यहीँबाट फर्केको भए पनि सक्थेँ। म आज यहाँ आउने व्यक्ति होइन, मेरो स्पिच मलाकामा छ र कारणवश मेरो जलन कार्ड दिएको छैन कम्पनीले। मलाई लेटरले चाहिँ पेराकभित्र मात्रै घुम्न पाइन्छ, बाहिर घुम्न पाउँदैन भने कम्पनीले दिएको कारण, सुझाव दिएको कारण म जान सकिनँ। अनि मैले उहाँहरूलाई क्षमा मागिसकेँ। त्यसपछि फेरि यहाँ पनि कार्यक्रम थियो, दुईवटा कार्यक्रम जुधिएको कारण मैले फेरि यो पेराकभित्रै भएको कारण म यहाँ आउन सफल भएको छु। त्यस कारण मित्रहरू, हामीले हामीभित्र भएको गुनासो चासोलाई चाहिँ हाम्रो जीवनमा उतार्नु पर्यो क्या। यो चासो के हो, के को चासो गरिरहेको छौँ, के को गुनासो गरिरहेको छौँ, हामीलाई डिएक्सनले कसरी फसाउँछ? यहाँ जति पनि कालो कोटमा सजिएका सरहरूलाई फसाएको अरे डिएक्सनले, डिएक्सनको प्रोडक्टले फसाएको हो होइन नि। अनि हामीले चासोभित्र अनि त्यो गुनासो गरिरहेको छौँ, महँगो छ, यस्ता छ, उस्तो छ, दुनियाँ दिवाना। हामीभित्र एउटा के हुन्छ, चासोको विषय बनेको छ, गुनासोको विषय छ। तपाईँ हाम्रै चासोको विषय हो यो, तपाईँ हाम्रै गुनासो हो यो। हिजोको दिनमा हामी पनि गुनासो गर्थ्यौँ, हामी पनि चासो गर्थ्यौँ यसको बारेमा, तर आज हामीले बुझिसक्यौँ। तपाईँहरूले सिक्नुहोस्, हर दिन हर पल सिक्नुहोस्, तपाईँहरूले पनि बुझ्नुहुनेछ डिएक्सन एक दिन। स्लोली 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 डिएक्सन। हामी जति पनि अहिले बुझाकी बुझाकी मात्रै छौँ कि के हो, यहाँ नबुझाकीहरू चाहिँ गइसक्नु भयो क्या हो? मलाई लाग्छ अलि दिनमा कालो कोट लाउने मात्रै बसिन्छ लास्टमा, जुन कुरा चाहिँ बुझिसकेको छ हामीले, हो कि होइन? कालो कोट लाउनेहरूले यहाँ कुरा बुझिसकेका छौँ। हामीलाई चासो गुनासो छैन, हामी अध्ययन गरेका छौँ, अनुसन्धान गरिरहेका छौँ, दिन प्रतिदिन हामी सफलताको शिखरमा पाइला टेकिरहेका छौँ। तर जसलाई चासो छ, जसलाई गुनासो छ, उसलाई चाहिँ मतलबै भएन, हाफ डेमै भागिसक्यो। म आउँदाखेरि आधी खाली भइसकेको थियो, हो कि होइन? अनि कसरी सिक्ने? 10 रिङ्गेट तिरेर यहाँ आउनुपर्छ। सातला माथिको हलमा चाहिँ मिटिङ छ, यहाँ एउटा यहाँसम्म छिर्नु पनि एउटा भाग्यमानी भन्दा हुन्छ। 10 रिङ्गेट तिरेर भोलि आएर 10 रिङ्गेट दिनुहोस् त, यहाँ तपाईँलाई छिर्नु दिँदैन, के गेट पनि फर्काइदिन्छ। तर यो कुरा बुझ्दैन फेरि, त्यो 10 रिङ्गेटले हाम्रो जीवन बदलिन्छ, सायद 10 पुस्तै बदलिन्छ भनिदिउँ न होइन। बिस्तारै डिएक्सनले त 3 पुस्ता मात्रै भनेको छैन, तर 3 पुस्ता मात्रै होइन, यो त पुस्ता पुस्ताको लाग्यो, पुस्ता पुस्ताको लाग्यो। म आज यो स्थानसम्म आइपुग्न मलाई कसैले सपोर्ट गरेको होइन, मेरो आफ्नो कडा मेहनतको कारण हो। यहाँ जति पनि हुनुहुन्छ उहाँ आफ्नै कडा मेहनतले हो। तर यदि हामी जति पनि यहाँ छौँ सफलता नभएको आत्तिनु पर्दैन, तर हामीले कडा मेहनत गर्नु जरुरी छ एकदमै। त्यो चासो र त्यो गुनासोलाई चाहिँ प्रस्फुटन गर्नु पर्यो। के हो यो चासो, के हो यो गुनासो, के छ डिएक्सनभित्र, डिएक्सनमा हामीले के पाइरहेको छौँ, अरूले के पाइरहेको छ, कसरी सफलता पाइरहेको छ, कसरी आर्थिक उन्नति, स्वास्थ्य, समृद्धि र खुसी भनेको छौँ, त्यही गीत गाएका छौँ, गीत पनि गाउँछौँ, नाच्छौँ पनि, हाँस्छौँ पनि, हिँड्छौँ पनि। वास्तवमा हामी अगाडि बढ्दै बढ्दैनौँ, हो कि होइन? तर जतिजनाले सिरियसली, जतिजनाले गहिरेर बुझ्नु भएको छ डिएक्सनको बारेमा, डिएक्सनको प्रोडक्टको बारेमा, डिएक्सन एउटा कम्पनी हो, डिएक्सनको विज्ञापन गरिरहनु पर्दैन, तर डिएक्सनभित्र भएको प्रोडक्टको विज्ञापन गर्नुहोस् त। तपाईँले सफलता बनाउने डिएक्सनले, डिएक्सनको प्रोडक्टले, तपाईँले स्वास्थ्य बनाउने डिएक्सनले, डिएक्सन प्रोडक्टले। हजुरहरूलाई थाहै छैन कि क्या? अन्धधुनै छौँ कि क्या? तपाईँ हामीभित्र चाहिँ एउटा जोस हुँदैन क्या, जाँगर हुँदैन क्या, उत्साह हुँदैन क्या, उमङ्ग हुँदैन क्या। अनि हाम्रो कसरी बदलिन्छ रङ्ग? रङ्ग बदलेको देखाइदिउँ म, देखाइदिउँ। खुसी कसलाई चाहिन्छ? हात उठाउनुहोस् त। खुसी सबैले खुसी छ अहिले। मर्छु कि क्या म? खुसी पाउनको लागि नि तपाईँले आफूलाई भित्री हातपातदेखि गहिरेर हेर्नुहोस्, म कहाँ छु, कहाँ उभिरहेको छु, के गरिरहेको छु, के के खाइरहेको छु, कहाँ हिँडिरहेको छु। यो एकदम आफूले आफूलाई एकदमै गहिरेर बुझ्नुहोस्। तपाईँले कसैले तपाईँ हामीलाई यहाँ जोडेर ल्याइरहनु पर्दैन। तपाईँ खोजी गर्नुहोस् कि डिएक्सनमा सफलता कसरी पाउँछ भने आफूले खोज्ने हो। यहाँ हामीलाई कसैले जबरजस्ती डोराएर ल्याएको होइन, हामी खोजेको हौँ, खोजी गरेको छौँ। तपाईँहरूलाई कतिपय डायमन्डहरूले गाली गर्नुहुन्छ, मलाई थाहा छ। यो तपाईँ र हाम्रो गुनासो चासो हो। मैले भने नि गुनासो र चासो। रवि लामिछानेले जनताको के सिधा कुरा जनतासँग जनताको चासो र गुनासोको कुरा गर्छ नि, हो त्यस्तै तपाईँ र हामीभित्र एकदमै ठुलो चासो र गुनासो छ डिएक्सनको बारेमा। किन थाहा छ? डिएक्सनले फसाउँछ भन्ने एकदमै गुनासो गर्छौँ, मलाई अपलाइनले हेर्दै हेरेन भन्ने गुनासो गर्छौँ, म त डायमन्डै हुन सकिनँ भन्ने गुनासो गर्छौँ, होइन मलाई त यता जाने काम छ भन्ने गुनासो गर्छौँ, अनि उता जाने कुरा गर्छौँ। अनि हामी डिएक्सनको सेमिनारमा आए पनि हाफ डे पनि भागिहाल्छौँ। अनि के को अध्ययन गर्छौँ त हामीले? स्कुलमा गएर 4 बजीसम्म अध्ययन गर्नुपर्ने ठाउँमा 1 बजे भागिदिएपछि के को अध्ययन गरौँ त? के बुझौँ त? अनि जीवनमा कसरी परिवर्तन ल्याउने त? अनि हामी कसरी परिवर्तन हुने त? तपाईँहरूलाई लामो कपाल पाल्यो भनेर गाली गर्ने डायमन्डहरू होला, गर्लफ्रेन्ड खेलायो बोयफ्रेन्ड खेलायो भनेर गाली गर्ने डायमन्ड पनि छ, जाँड खायो रक्सी खायो बियर खायो यसो गर्छ उसो गर्छ डिस्को जान्छ भनेर गाली गर्ने डायमन्ड पनि छ, हुनुहुन्छ। किन गाली गर्ने? उसको व्यक्तिगत जीवन हो, जेसुकै गरौँ, स्वतन्त्र छोडिदिउँ न। तर तपाईँ हाम्रो कर्तव्य, तपाईँ हाम्रो काम चाहिँ के हो भन्दा सही बाटो कहाँ हो, सही गन्तव्य कहाँ हो, सही लक्ष्य के हो, सही उद्देश्य के हो, अनि सफलता के हो, यो सिकाउनु चाहिँ तपाईँ र मेरो कर्तव्य हो। वास्तवमा उहाँले गर्लफ्रेन्ड खेलाएपछि बोयफ्रेन्ड खेलाएपछि कपाल पालेपछि मेहन्दी लगाएपछि कलर चेन्ज भनेको मैले हेर्नुहोस् त कपालको चेन्ज। यो मेरो खुसी, यो मेरो उमङ्ग हो नि त, मेरो तरङ्ग मेरो रङ्ग हो नि त, हो कि होइन? म चाहन्छु मेरो लाइफ म जेसुकै गरौँ, हो कि होइन सर? यस हो कि होइन? यस, यो यस हो। कसैले कसैलाई गाली नगर्नुहोस्, व्यक्तिगत जीवनमा दखल नगर्नुहोस्। तपाईँले गाली गर्नुभयो भने त्यो मेम्बरले तपाईँलाई आलोचना गर्न थालिहाल्छ भोलिबाट। तपाईँ आलोचक हुन चाहनुहुन्छ भने केही छैन, आलोचना गर्दै जानुहोस्। ए यसले गर्लफ्रेन्ड खेलायो, त्यसले बोयफ्रेन्ड खेलायो, त्यसले रातभरि फोन गरेर बस्छ, डिएक्सनमा जाउँ भन्दा जाँदै जाँदैन, ओछ्यानमै बसेर बस्छ, रातभरि मोबाइल खेलाएर बस्छ। फेसबुक खेलाओस्, ट्विटर खेलाओस्, वाट्सएप खेलाओस्, इमो खेलाओस्, नो प्रब्लम। डिएक्सन सिकाउँदै जानुहोस्, डिएक्सन सिकाउँदै जानुहोस्। तपाईँ डिएक्सनको प्रयोग सिकाउँदै जानुहोस्, तपाईँ पक्कै पनि एक दिन सफलता हुनु नै हुनेछ, कालो कोटमा सजिलो नै हुनेछ। यो उत्साह, यो उमङ्ग, यो जोस लिएर अगाडि बढ्दै जानुहोस्, तपाईँ सफलताको शिखर पुग्नुहुन्छ। गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। परिचय दिने बिर्सेछु। बार बार चाहिँ म परिचय दिन्छु दिन्छु भन्छु, बिर्सेर हिँड्छु जहिले पनि। आज त झलस्सै याद आइहालेछ, म त नेपाली हो नि। धन बिनाको मन ठुलो कि मन बिनाको धन। वास्तवमा यो शब्दले तपाईँको मन छोएको छ? कसको छोएको हात उठाउनु त। एउटा टपिक छ, लाज नमानी भन्नुहोस्। तपाईँ आउनुहोस्, आउनुहोस् न, नलजाउनुहोस् न। तपाईँ लजाउनु हो भने, तपाईँ डराउनु हो भने पछि पर्नुहुन्छ, सिधै कुरा हो। भनिदिनुहोस्, धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यसको अर्थ अलिकति बताइदिनुहोस्।
धन बिना कि मन, धन बिना कि मन ठुलो कि मन बिनाको धन भन्दा चाहिँ धन छैन भने मन ठुलो कि मन नहुनेलाई चाहिँ धन ठुलो भन्न खोजेको।
तपाईँ डराउनु भयो, लजाउनु भयो, शर्माउनु भयो, यत्रो मान्छेको छेउमा उभ्याइदिनु भयो, मलाई लाज लाग्यो। धन्यवाद तपाईँलाई। यही हो तपाईँ हामीमा डर, लाज, त्रासले गर्दा हामी अगाडि बढ्न सक्दैनौँ। म जहिले पनि स्कुल पढ्न जाँदाखेरि अगाडि सिटमा आएर बस्छु। किन डराउने? सरले कुट्नुहुन्छ, डायमन्डले कुट्नुहुन्छ, यहाँ आइजकहरूले कुट्नु चाहिँ कुट्नुहुन्न, मास्टरले कहिले पनि कुट्दैन, गल्ती गरे मात्रै कुट्ने हो। नडराउनुहोस् न, धक्का भएर बोलिदिनुहोस्।
दिल खोलेर बोल्नुहोस्, केही छैन। धन बिनाको मन ठुलो कि मन बिनाको धन भनेको यो शब्दले जसको जीवनमा छुन्छ, जसले यो शब्दलाई चाहिँ आफ्नो मनभित्र राख्छ, वास्तवमै उसले जीवन बदल्छ। धन बिनाको मन ठुलो कि मन बिनाको धन? मन बिनाको धन कहिले पनि ठुलो हुँदैन। तपाईँ यहाँभित्र पक्कै पनि मन ठुलो छैन, धन ठुलो लागिरहेको छ। धन ठुलो लागेको छ र त आज हामी सफलता छैनौँ, हो कि होइन? यदि तपाईँभित्र मन ठुलो हो भने धनलाई वास्ता गर्नुहुन्न, मन ठुलो बनाउनुहोस्, अवश्य धन कमिँदै जान्छ। हो कि होइन? होइन होला। हो, त्यसै कारण सबैभन्दा ठुलो कुरो मन। मन जोड्नुहोस्, मनसँग मन गाँस्नुहोस्, नाता गाँस्नुहोस् भन्दै अहिले बिदा हुन चाहन्छु। हस्ता good morning DXN, share the top in DXN. म मानबहादुर तामाङ, मेरो घर ओखलढुङ्गा, एउटा साधारण गाउँको निम्न परिवारमा जन्मेको व्यक्ति हुँ। मैले उच्च शिक्षा हासिल गरेको छुइनँ, मैले हाई स्कुल पनि देखेको छुइनँ। त्यति बेला मेरो गाउँमा हाई स्कुल पनि थिएन। गुगलले सर्च गरेर हेर्दाखेरि पनि मैले त्यो म्यापमा मेरो घरै देख्दिनँ। त्यस्तो पाखामा जन्मेको व्यक्ति हुँ म। ढिँडो रोटी खाएर हुर्केको व्यक्ति हुँ म। मेरो बारीमा धानै हुँदैन साँच्चै भनौँ भने। हेर्नुहोस्, तपाईँ हामीले धान फलाउन पर्यो अब जीवनमा। अघि नै हाम्रो एक सरले भनिसक्नु भएको छ कि मैले लाइन जोडिसकेको छु, पाइप लाइन नेपालसम्म। मैले 11 देशमा जोडेको छु लाइन, 11वटा देशमा लाइन जोडिसकेको छु पाइप लाइन। म घर गए पनि पाइप लाइनबाट पानी वहीँ बसेर खोल्ने हो, पानी खोल्ने होइन, पैसा खोल्ने हो। Good morning DXN.
धेरै धेरै धन्यवाद छ हाम्रो आजको यस कार्यक्रमका प्रमुख।